नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। क्रिकेट जगतका सम्पूर्ण अपडेटको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। अन्ततः क्यानले खुसीको खबर सुनाएको छ भने सन्दीप लामिछानेलाई ग्रेड एमा राख्ने निर्णय गरेको छ। क्यानले सन्दीप लामिछानेलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने तारिफयोग्य निर्णय गरेको छ। लामो समय पछाडि नेपालका लेग स्पिनर सन्दीप लामिछानेलाई ग्रेड एमा राखेर ग्रेड वृद्धि समेत गरेको छ। सन्दीप लामिछानेका जति पनि विरोधीहरू थिए उनीहरूको मुख बन्द भएको छ। अन्ततः क्यानले सन्दीपलाई मासिक पारिश्रमिक दिने भएको छ भने त्यो पनि ग्रेड एमा राखेर। नेपालका शानदार बलर खेलाडी सन्दीप लामिछाने अब मासिक पारिश्रमिक पाउने भएका छन्। लामिछानेले सेन्ट्रल कन्ट्र्याक्टमा नभए तापनि देशका लागि गेमहरू भने खेल्दै आइरहेका थिए। अब विरोधीहरूको मुख टालिएको छ। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको ग्रेड एमा अनुबन्ध भएका हुन् भने अन्यायमा परेका सन्दीपलाई फाइनल्ली क्यानले पनि न्याय दिएको छ। क्यानले गरेको यो निर्णय तारिफयोग्य रहेको छ भने यसका लागि क्यानलाई विशेष धन्यवाद दिनै पर्ने हुन्छ। हाम्रो पनि शुभकामना रहेको छ। लामिछानेले आउँदा दिनहरूमा योभन्दा उत्कृष्ट खेल प्रदर्शन गर्नेछन्, हाम्रो पनि उनलाई शुभकामना। लामिछानेको हरेक स्टेटमेन्टमा एउटै कुरा रहने गर्छ कि नेपाललाई क्रिकेटमा धेरै नै माथि पुर्याउनु छ। क्यानले गरेको यो निर्णय तारिफयोग्य रहेको छ भने क्यानले सन्दीपलाई ग्रेड एमा राखेर पारिश्रमिक दिने निर्णय गरेसँगै क्यानको पनि वाहवाही भइरहेको छ। क्यानले जुलाई 1 देखि नै लागू हुने गरी सन्दीपलाई ग्रेड एमा राखेर पारिश्रमिक दिने निर्णय गरेको हो। बलात्कारको आरोप लागेसँगै क्यानले सन्दीप लामिछानेलाई सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर राखेको थियो। यो सँगै क्यानले सन्दीपलाई ए ग्रेडमा राखेसँगै सन्दीप पनि खुसी भएका छन् भने सन्दीपका समर्थकहरू पनि एकदमै खुसी भएका छन्। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी समयमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।